यहाँ कोशी प्रदेशमा चाहिँ लगभग सहमति नै भएको रहेछ। हाम्रा केही साथीहरूले चाहिँ आफ्नो ढङ्गले चल्ने काम गर्नुभएको पनि सुन्नमा आयो। त्यसलाई चाहिँ अब जनतालाई हामीले सम्झाएर यो सबैको साझा पहिचान हो भन्ने कुराको रूपमा स्थापित गरेर र सबैले अपनत्व महसुस गरेर यो कुनै धर्मसँग जोडिया छैन, कुनै संस्कृतिसँग जोडिया छैन, नेपालको प्राकृतिक सम्पदा हो यो कोशी, हामी सबैको गौरव हो यो, सगरमाथा पनि गौरवै हुन्थ्यो, यसमा हामीलाई कुनै आपत्ति थिएन। अब कोशीमा सहमति भइसकेपछि त्यसलाई चाहिँ हामीले मानेर सम्झाएर जानुपर्छ। तर दबाबको सामु झुक्नु हुँदैन भन्ने आम सबैको मान्यता छ। निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमासी गर्ने जोसुकै किन नहुन्, जतिसुकै ठुलो ओहदाका किन नहुन्, उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउनै पर्छ।